बिहिबार बसेको राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा लुटिएका हात हतियारमध्ये 723 थान बरामद गरिएको जानकारी गराउनु भएको हो। उहाँले जेनजी आन्दोलनका क्रममा जेल ब्रेक गरी भागेका 14,554 कैदीमध्ये 9,697 जनालाई फिर्ता ल्याइएको र बाँकी 4,857 फरार कैदीको खोजीका लागि विशेष अपरेसन प्रक्रिया जारी रहेको पनि जानकारी गराउनुभयो। यस्तै सो आन्दोलनका क्रममा अपराधिक घटनामा संलग्न 595 जनालाई पक्राउ गरिएकोमा 283 जना विरुद्ध मुद्दा दर्ता भइसकेको पनि जानकारी गराउनुभयो। खासगरी 24 भदौमा सरकारी, सार्वजनिक र निजी सम्पत्तिमा समेत तोडफोड र आगजनी भएको थियो। उनीहरू विरुद्ध के कस्तो कसुरमा मुद्दा दर्ता भएका छन् त्यो भने गृहमन्त्री अर्यालले खुलाउनु भएन।
हराएका हतियार र खरखजाना फिर्ता ल्याउन सबै सुरक्षा निकायहरूले सूचना आदान प्रदान गरी कार्ययोजना बनाई संयुक्त रूपमा प्रभावकारी सेक्युरिटी अपरेसन सञ्चालन गर्न जिल्ला सुरक्षा समितिलाई निर्देशन दिई कार्यान्वयन गरिएको हालसम्म 723 थान हतियार फिर्ता ल्याइएको। जेनजी आन्दोलनको क्रममा कारागार तथा बन्दीगृहबाट भागेका फरार भएका 14,554 कैदीबन्दी मध्ये 9,697लाई फिर्ता ल्याइसकिएको छ। साथै बाँकी 4,857 कैदीबन्दीलाई फिर्ता ल्याउन विशेष अपरेसन सञ्चालन गरिएको छ। भाद्र 23 र 24 गतेको घटनासँग सम्बन्धित अपराधमा संलग्न मध्ये कुल 595 जनालाई पक्राउ गरिएको तथा 283 जनालाई विभिन्न कसुरमा मुद्दा दर्ता गरिएको अवस्था रहेको छ।
बैठकमा गृहमन्त्री अर्यालले आगामी आम निर्वाचनमा सुरक्षाका लागि सेना परिचालन सम्बन्धी प्रस्ताव राष्ट्रिय सुरक्षा परिषदबाट पारित भइसकेको, साथै प्रदेशमा निर्वाचन लक्षित प्रदेश स्तरीय सुरक्षा गोष्ठी सञ्चालन हुँदै आएको, सुरक्षा निकायहरूको सुदृढीकरणका लागि आवश्यक उपकरण र सवारी साधन किन्न स्रोत सुनिश्चित गरिएको जानकारी पनि गराउनुभयो। नेपाल प्रहरीका लागि 262 सवारी, सशस्त्र प्रहरीका लागि 199 र राष्ट्रिय अनुसन्धान विभागका लागि 6 सवारी खरिद प्रक्रिया अगाडि बढाएको उहाँको भनाइ छ।
आगामी निर्वाचनको समयमा सेना परिचालनको लागि रक्षा मन्त्रालयमा लेखी पठाई राष्ट्रिय सुरक्षा परिषदबाट निर्णय समेत भइसकेको अवस्था छ। जिल्लागत र प्रदेशगत सुरक्षा चुनौतीहरू र अवस्थाको जानकारीका साथै सुरक्षा तयारीका लागि सातै प्रदेशमा निर्वाचन लक्षित प्रदेश स्तरीय सुरक्षा गोष्ठी गर्ने केन्द्रीय सुरक्षा समितिको निर्णय बमोजिम लुम्बिनी प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भइसकेको र बाँकी प्रदेशहरूमा पनि पौषभित्र सम्पन्न गर्ने गरी तयारी भइरहेको अवस्था छ। निर्वाचनलाई ध्यानमा राख्दै सुरक्षा निकायको सुदृढीकरणको लागि नेपाल प्रहरीतर्फ नियमित बजेटबाट 156वटा र थप बजेटबाट 106वटा गरी कुल 262 थान सवारी, सशस्त्र प्रहरीतर्फ नियमित बजेटबाट 59वटा र थप बजेटबाट 50वटा गरी कुल 109 सवारी र राष्ट्रिय अनुसन्धान विभागतर्फ थप 6वटा सवारी खरिदको लागि स्रोत सुनिश्चित गरी खरिदको प्रक्रिया अगाडि बढाइएको छ।
गृहमन्त्री अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचन घोषित मितिमा सम्पन्न गर्न सरकार कटिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। बैठकमा समितिका सदस्यहरूले भने लुटिएका हात हतियार र फरार कैदीहरू फिर्ता नल्याउँदासम्म शान्तिपूर्ण ढङ्गले निर्वाचन हुन नसक्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। यस्तै बैठकमा गृहमन्त्री अर्यालले प्राकृतिक तथा मानव निर्मित विपदबाट भएको मानवीय तथा आर्थिक क्षतिको अत्यासलाग्दो तथ्याङ्क पनि प्रस्तुत गर्नुभएको छ। उहाँका अनुसार गत आर्थिक वर्षमा बाढी पहिरो, भूकम्प, भारी वर्षा, चट्याङ, आगलागी, सर्पदंश, वन डढेलो, जङ्गली जनावरको आक्रमण, हावाहुरी, लेक लाग्ने घटना तथा सडक दुर्घटना गरी विभिन्न विपदको कारण 3157 जनाको मृत्यु भएको छ भने 48 जना बेपत्ता, 45,982 जना घाइते र 17,630 घर परिवार प्रभावित भएका छन्। गृहमन्त्री अर्यालका अनुसार गत आर्थिक वर्षमा प्राकृतिक तथा मानव सृजित विपदका कारण कुल 2 अर्ब 75 करोड 26 लाख 80 हजार 674 रुपैयाँ आर्थिक क्षति भएको छ।
गत आर्थिक वर्षमा बाढी पहिरो भूकम्पबाट भएको क्षति आर्थिक वर्ष 81-82मा बाढी पहिरो भारी वर्षा चट्याङ आगलागी सर्पदंश वन डढेलो जनावर आक्रमण हावाहुरी लेक लागि र सडक दुर्घटनामा परी 3197 जनाको मृत्यु, 48 जना बेपत्ता, 45,982 जना घाइते, 17,639 घर परिवार प्रभावित र 2 अर्ब 75 करोड 26 लाख 80 हजार 674 बराबरको धनजनको क्षति भएको तथ्याङ्क सङ्कलन गरिएको छ।
गृहमन्त्री अर्यालले विपदको प्रतिकार्य र व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखको संयोजकत्वमा मनसुन प्रतिकार्य कमान्ड फोर्स गठन गरी सञ्चालनमा ल्याएको बैठकलाई जानकारी समेत गराउनुभयो।